साथीहरू नमस्ते, नमस्ते है। अब नेपालमा चुनाव हुँदैछ हेर्नुस्। तपाईँ हामी त परदेशमा छौँ, परदेशमा भएको मान्छेले गएर भोट हाल्न सक्ने स्थिति छैन हैन। तर के चाहिँ हामीले गर्न सकिन्छ भने तपाईँ हाम्रो गाउँठाउँमा जुन व्यक्तिको ब्याकग्राउन्डलाई हेरेर जो मान्छे कुनै पनि काण्डहरूमा मुछिएको छैन, भ्रष्टाचारमा मुछिएको छैन हैन, विगत लामो समयदेखि उसको चाहिँ एकदमै राम्रो छवि छ गाउँघरमा, सबै कुराहरू राम्रो छ भने त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँले एकदमै चुनावमा चाहिँ भोट दिनुपर्छ है। अलिकता विचार पुर्याउनु होला। तपाईँ र हामीले त्यो दिएको चाहिँ 30-40 सेकेन्डको जुन भोट हुन्छ नि, त्यसले एउटा समाज र देशको मुहार फेर्नेछ है। अब हामीले गर्न सक्ने भनेको घरमा भन्ने हो, आफन्तलाई भन्न सक्छौँ, ल है फलानु मान्छे ठिक छ भने फलानुलाई योपालि सपोर्ट गरौँ न त हैन भनेर राम्रो व्यक्तिलाई छनौट गर्ने जिम्मा भनेको तपाईँ हाम्रो हातमा छ है। अब परदेशमा बसेर चाहिँ हामीले एउटा चाहिँ कुरो चाहिँ राखिदिन सक्छौँ, ल है फलानु मान्छे राम्रो छ त्यसलाई गरौँ, त्यसलाई चाहिँ गरिदिउँ है, ल त्यसले चाहिँ काम गर्छ होला। एउटा गरिब ब्याकग्राउन्डदेखि पनि छ, समस्या भोगेको पनि छ र हिजोको दिनमा कुनै पनि काण्ड पकाण्डहरूमा फसेको केही पनि छैन, आचरण राम्रो छ, सबै कुरामा पर्फेक्ट मानिसले यसलाई गरौँ है भन्ने यदि त्यस्ता खालका व्यक्तिहरू छन् भने चाहिँ सपोर्ट गरिदिनुपर्छ जो केही गर्न खोज्ने व्यक्तिहरूलाई। नभए यस्तै हो जिन्दगी है, गाह्रो छ। परदेशमा हुँदा नि देशको चिन्ता लाग्छ, देश बनाउन हिँडेकाहरूलाई हामी परदेशीको चिन्ता कहिल्यै लागेन। Thank you so much guys, नमस्ते नमस्ते।